Okay sir, welcome welcome, unmute गर्नुहोला, होस्ट हुनुहुन्छ। ओके, स्वागत छ।
लो, मेरो अनम्युट भइसक्यो है।
भयो भयो, आवाज आएको छ।
सबैभन्दा पहिला चाहिँ धन्यवाद तपाई सरलाई है। लामो समयदेखि हाम्रो कुरा भइराखेको छ, फेरि पनि यसरी चाहिँ प्रत्यक्ष रूपमा भेटघाट आज चाहिँ भइयो, खुसी लागिराखेको छ तारा सर। तो एकदमै हृदयदेखि नै तपाईँलाई धन्यवाद व्यक्त गर्दछु है त है। अनि मैले मेरो स्क्रिन सेयर गरिराखेको छु, स्क्रिन सेयर भइराखेको छ कि छैन होला कुनै?
एकदम ठिक छ सर, एकदम ठिक, एकदम ओके।
ओके, स्क्रिन सेयर भइराखेको छ है। तो अब हामी चाहिँ एउटै विश्व, एउटै बजार, एउटै परिवारको चाहिँ एउटा प्लेटफर्ममा छौँ। तो त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु यो डिएक्सनको चाहिँ नि जुम मिटिङमा है त। तो छोटो मेरो परिचयबाट म सुरु गर्दछु। म भोगेन्द्र लिम्बू, हाम्रो तारानाथ सरले पनि वाचन गर्नुभयो मेरो नाम, र हाल म अहिले चाहिँ युएईबाट र जन्मघर चाहिँ तेह्रथुम हो। अनि अब तपाईँहरू जस्तै म पनि एउटा जीवनलाई उज्जवल बनाउनको निमित्त वैदेशिक रोजगारमा मैले यात्रा तय गरेको लगभग 2 वर्ष हुँदैछ र यो एउटा विशाल प्लेटफर्मलाई चिन्ने मौका पाएको पनि लामो समय भइसक्यो। म निकै लामो समयदेखि चाहिँ नि यस कम्पनीसँग आबद्ध रहेर चाहिँ नि आफूले जानेको र आफूसँग भएको समयलाई, खाली समयहरूलाई चाहिँ सदुपयोग गर्दै आइराखेको छु। एकदमै खुसी लागिराखेको छ। र जो जो यहाँनिर हुनुहुन्छ, यहाँनिर एकदमै अग्रज लिडरहरू हुनुहुन्छ है, सबैलाई त म चिन्दिनँ, चिरपरिचित सम्पूर्णलाई समग्र रूपमा नमन गर्दछु। यहाँबाट चाहिँ हाम्रो गङ्गा सर हुनुहुन्छ दुबईबाट, अनि अन्य मित्रहरू हुनुहुन्छ। साथै मलाई चाहिँ उहाँले हाम्रो तारानाथ सरले भन्नुभयो जस्तै शुक्र सरले रिक्वेस्ट गर्नुभएको थियो र म आफैले पनि आउनुपर्ने, तर कारणवश फिजिकली कामहरू धेरै भएको कारणले गर्दाखेरि मैले चाहिँ यसरी अनलाइन मार्फत आइराखेको थिइनँ, तर आज म आएँ। सो म मेरो कुरालाई थोरै अगाडि बढाउन चाहन्छु। हामी जो जहाँ रहेर पनि, जस्तै आफ्नै जन्म गाउँ, जन्म ठाउँ, जन्मदेश अथवा चाहिँ प्रवासमा रहेर पनि हामीले चाहिँ मेहनत गर्दैछौँ र मेहनत गर्दै गर्दाखेरि केही न केही उद्देश्यहरू चाहिँ बुनेर हामीले मेहनत गर्छौँ है। र अहिले हामी यो अहिलेको मिटिङमा 12 जनाको हाम्रो सहभागिता छ। हामी 12 जनाको चाहिँ नि केही न केही आफ्नो आफ्नो उद्देश्यहरू छ। त्यो उद्देश्य पुरा गर्नको लागि केही न केही चाहिँ कामहरू गर्दै आइराखेका छौँ है। आफ्नो आफ्नै स्किल अनुसारको कामहरू गर्दै आइराखेको छौँ र त्यो पछि चाहिँ एउटा बचेको टाइमलाई यस इन्डस्ट्रीमा हामीले चाहिँ नि समय लगाउँदैछौँ है। आफूबाट सम्भवित र आफूले जानेको चाहिँ समय लगाउँदैछौँ र यस इन्डस्ट्रीबाट चाहिँ आफू सफल हुनको निमित्त, यानि कि आफूले एउटा चाहिँ नि उद्देश्य बनाएर मेहनत गरे अनुसारको रिजल्ट ल्याउनको लागि चाहिँ थोरै मैले केही यहाँहरूलाई एक दुईटा भन्दा पनि 6वटा टिप्स यहाँहरूलाई बताउन गइराखेको छु। पक्कै पनि यहाँहरूले सुन्नुहुन्छ भन्ने मलाई लाग्छ। र मेरो भनाइ र मेरो अनुरोध के हो भने मैले धेरै लामो समय लिँदिनँ, केही समय लिन्छु। सकभर यहाँहरूले चाहिँ नि समयलाई व्यवस्थित गरेर, व्यवस्थापन गरेर सुन्नुहोला। यो तपाईँले सुन्नुभयो भने र कार्यान्वयन गर्नुभयो भने पक्कै पनि तपाईँले जुन चाहिँ उद्देश्य लिएर कर्म गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, त्यो अनुसारको चाहिँ नि रिजल्ट आउनलाई सपोर्ट मिल्नेछ है त। सो म मेरो टपिकतिर प्रवेश हुन्छु। म अब जस्तै कि के छ भने हामी डिएक्सनको प्लेटफर्ममा छौँ र यस इन्डस्ट्रीबाट हामी सफल हुनको निमित्त 6वटा मैले पोइन्टहरू यहाँहरू समक्ष राख्नेछु। तो नम्बर 1 मा के छ भने सकारात्मक, हामी सकारात्मक हुनु बहुत जरुरी छ। नम्बर 2 मा विश्वास पनि हुनु बहुत जरुरी छ। र मैले जति पनि कुराहरू गर्छु, 3 नम्बरमा इमान्दारी, चौथो नम्बरमा एउटा सहयोगी भावनाको हुनुपर्दछ र पाँचौँ नम्बरमा सामूहिक कार्य गर्नको लागि चाहिँ हामी अग्रसर हुनुपर्ने हुँदछ है। र 6 नम्बरमा निरन्तर। यो तपाईँको 6वटा बुँदाहरू चाहिँ डिएक्सएनमै मात्रै नभएर हरेक इन्डस्ट्रीमा तपाईँको आफ्नो जीवन चलाउनको लागि, घर व्यवहार, घर चलाउनको लागि, समाजमा आफूले चाहिँ नि समाजसँग चाहिँ हातेमालो गर्दै जाँदाखेरि नेतृत्व गर्नुपर्ने ठाउँहरूमा यी सबै कुराहरू चाहिँ नि दिन्छन्। र मोस्ट इम्पोर्टेन्ट चाहिँ डिएक्सएनमा यो 6वटा बुँदाहरू भयो भने हामीले जुन उद्देश्य लिएर हामी अगाडि बढ्छौँ त्योभन्दा राम्रो राम्रो उद्देश्यहरू चाहिँ नि प्राप्त गर्न सक्छौँ है त। सकारात्मक हामी कस्तो कुरामा हुनु पर्यो भनेर भन्दाखेरि, जस्तै कि म एक्जाम्पल दिन्छु, तपाईँ र मैले कुनै पनि काम योजना बनाएर है, हामीले चाहिँ जन्मेपछि हुर्किँदै गइसकेपछि हामीले केही कुराहरू देख्छौँ, कसैले के गरेको देखेपछि हामी सिक्छौँ अनि हामीलाई आफ्नो मनमा लाग्छ मैले पनि यो मेरो जीवनमा पनि यो हुन पाएदेखि हुन्थ्यो भन्ने किसिमको चाहिँ नि हामीमा एक किसिमको त्यो लालचै भनौँ है, सकारात्मक लालच आउँछ। र त्यो आइसकेपछि हामीले पनि योजना बनाएर, मैले यहाँ सानो इक्जाम्पल कोरेरै यहाँहरू समक्ष राख्ने जमर्को गरेको छु। जस्तै कुनै कामको योजना बनाएर गरेपछि त्यसको नतिजा है विपरीत आयो भने पनि सकारात्मक हुने गर्नुपर्दछ। मैले भन्नु खोजेको के हो भने हामी मानिसले जुन एउटा योजना बनाएर कामहरू गर्छौँ सबै कुरोहरू चाहिँ नि योजनाबद्ध रूपमा नतिजा आउँदैन है। त्यो नतिजा आउने भएदेखि है संसारले धान्दैन पनि थियो होला। त्यसो भएको कारणले गर्दाखेरि हामीले यस्तो अवस्थामा पनि सोचे भन्दा धेरै विपरीत नतिजा आयो भने पनि हामीले जे भयो राम्रैको लागि भयो भनेर एउटा सकारात्मक त्यो मोमेन्टमा तपाईँ हामीले सोच्न सक्यो भने नेक्स्ट आउने हाम्रो कामहरू, जस्तै अब हामी त अब जीवन त केही न केही गरिरहेको छौँ, त्यो नेक्स्ट हाम्रो कामहरूमा चाहिँ नि सफल बन्नको लागि चाहिँ नि एउटा द्वारहरू खुल्दै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी हरेक मोमेन्टमा सकारात्मक हुनु बहुत जरुरी छ। यसको विषयमा अझ अलिक भरे पनि म थोरै स्पष्ट गरिदिन्छु डिएक्सनसँग जोडिएर है त। एउटा सकारात्मकको पाटो मैले यति नै कुरा गरेँ। अनि अर्को कुरा छ विश्वास है। विश्वास पनि हामी मानवको जीवनमा अति नै महत्त्वपूर्ण एउटा शब्द हो र हाम्रो जीवनमा यो हुनु पनि बहुत जरुरी छ है। त्यो विश्वास के हो भने मेन पोइन्ट चाहिँ सबैभन्दा पहिला आफूले आफैलाई विश्वास गर्नु बहुत जरुरी छ। आफूले आफैलाई, यो चाहिँ अलिकति गहिरै डिपली कुरा हो। आफूले आफैलाई विश्वास गर्ने कुरा आउँदै गर्दाखेरि कसले विश्वास गर्दैन होला आफूले आफैलाई भन्ने खालको प्रश्नहरू उठ्न सक्छ। यो नसोच्नु होला कि डिपली नो your self भन्छ। आफूले आफूले अध्ययन गर्दै जाँदाखेरि कतिपय ठाउँमा हामीले चाहिँ नि आफूले आफैलाई नै विश्वास गरिएको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी डिएक्सनसँग जोडिएर कुरा गर्दैछौँ अहिले। तो सबैभन्दा पहिला आफूले आफैलाई विश्वास गर्ने, अनि नम्बर 2 मा हामी डिएक्सनसँग जोडिएका छौँ, डिएक्सनको कम्पनीलाई विश्वास गर्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नु बहुत जरुरी छ। त्यो वातावरण चाहिँ कसरी चाहिँ बन्छ भनेदेखि तपाईँ हामीले डिएक्सएन कम्पनी कस्तो हो त भनेर सत्य तथ्य हामीले बुझ्ने प्रयास गर्यौँ भने अटोमेटिकली हामीले कम्पनीलाई विश्वास गर्छौँ है। सफल बन्नको लागि आफूले आफैलाई विश्वास गर्नु बहुत जरुरी छ, साथै कम्पनीलाई पनि, अनि प्लस कम्पनीको प्रोडक्टलाई पनि। तपाईँ र मैले अहिलेसम्म, मलाई लाग्छ यहाँनिर हामी अहिले 13 जनाको पार्टिसिपेट छ हाम्रो यो चाहिँ नि मिटिङमा। त्यो कतिपय धेरै पुरानो पनि हुनुहुन्छ, कतिपय नयाँ पनि हुनुहुन्छ है। नयाँ पार्टिसिपेट मित्रहरूले चाहिँ जति पनि तपाईँहरूलाई सुनाइराख्नु भएको छ, तपाईँहरू स्पोन्सर, ग्रेट स्पोन्सर अथवा कहीँबाट पनि डिएक्सनका राम्रा पक्षहरू, प्रोडक्टका राम्रा पक्षहरू सुन्दै हुनुहुन्छ, त्योभन्दा पनि अझ बेटर कैयौँ गुणा राम्रा चाहिँ यसका सत्य तथ्यहरू छन् प्रोडक्टका है। त्यो खोज्न हामीले सकेको खण्डमा अटो हामीले चाहिँ विश्वास गर्छौँ। त्यो कम्पनीलाई पनि विश्वास गर्ने वातावरण बनाउने खोजेर र प्रोडक्टलाई पनि म्यासेज सुने अनुसार खोज्दै र आफूले सेवन गर्दै यसलाई बिलिभ गर्ने चाहिँ वातावरण बनाउनु बहुत जरुरी छ है त। अब मैले यहाँ क्यामेरामा चाहिँ ठक्कै फ्रन्टमा हाम्रो तारा बेलबासे सरलाई मात्रै देखिरहेको छु। सुन्दै हुनुहुन्छ भने मलाई सपोर्ट गर्नु त, थम चेक गरेर सुन्दै हुनुहुन्छ सर? यस, ओके, म कन्टिन्यू गर्छु उसो भने। ल ठिक छ, ठिक छ, यति भए पुग्छ, मलाई यति नै चाहिएको। अनि चौथो नम्बरमा डिएक्सनको जुन एउटा सिस्टम छ, यो चाहिँ युनिक सिस्टम छ है। यसलाई हामीले बुझ्नु बहुत जरुरी छ। हामी जो कोहीले बुझ्नु बहुत जरुरी छ, चाहे नेपालमै हौँ, चाहे चाहिँ आफ्नै घरमा, आफ्नै स्वदेशमा, इन्डिया नेपाल कहाँ कहाँ हुनुहुन्छ, अनि धेरै जसो हामी प्रवासमै छौँ होला है। हामी अहिले जतै रहेर पनि जुन मेहनत गर्दैछौँ त्यो मेहनत भनेको मेन त हाम्रो सपना हो, तर त्यो सपनालाई पुरा गर्नु भनेको चाहिँ पैसा हो के। पैसाको कारणले गर्दाखेरि आज हामी अहोरात्र परिवारसँग, आफ्नो देशसँग, आफ्नो समाजसँग, आफूले इच्छाएको कुनै पनि चिजलाई परै राखेर चाहिँ नि हामीले पैसाको निमित्त समय खर्चिँदैछौँ, उमेर नै गइसकेको थाहा नपाइकन। त्यसो भएको कारणले गर्दाखेरि त्यो हाम्रो यो डिएक्सनको सिस्टम जुन एउटा कम्पनीको एउटा नियम छ, त्यो नियमलाई बुझ्न सकेको खण्डमा तपाईँ हामीले साँच्चीकै मजाले बिलिभ गर्न सक्छौँ, बिलिभ हुन्छ पनि है। र यसको लागि चाहिँ तपाईँहरू नयाँ अथवा पुरानो छौँ भने पनि यसलाई स्पेसली हामीले चाहिँ खोजिराख्ने र नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूलाई लिड गर्ने व्यक्तिले भन्दै गरेको कुरोलाई सत्य तथ्य हो भनेर आफूले अझ बिलिभ, गहिरो रूपमा बिलिभ गर्नको निमित्त चाहिँ आफूले पनि खोज्नु चाहिँ पर्छ है स्वयं। जस्तै थोरै म मेरो विगतलाई पनि तपाईँहरूलाई स्मरण गराइहाल्छु। मैले मेरो स्पोन्सर गुरुहरूबाट प्रत्यक्ष रूपमा सुन्दै गर्दाखेरि अझै प्लस बिलिभ गर्नको निमित्त मैले प्रोडक्ट त सेवन गरिहालेँ, तर सिस्टमको लागि चाहिँ मैले गुगल मार्फत, युट्युब मार्फत मैले सुने। अनि सँगसँगै जुन यो सबै कुराहरू सुन्दै गर्दाखेरि मैले भोग्दै गरेको जुन कम्पनीहरू, जुन चल्दै गरेको चाहिँ एउटा समाजको एउटा गति छ, परिपाटी छ, तिनीहरूलाई ठ्याक्कै निहाल्दाखेरि हामीलाई यो सबै कुराहरू सत्य तथ्य बुझ्नमा सहज हुन्छ अनि बिलिभ भइहाल्छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई विश्वास गर्ने वातावरण बनाइयो भने अवश्य पनि हामी सफलतातिर लम्किन्छौँ है त। अब मैले सटिक रूपमै यहाँहरूलाई केही मेरो कुराहरू राख्दै जानेछु। अनि पछि इमान्दार, तपाईँ हामी इमान्दार बहुत जरुरी छ है। जब हामी इमान्दार हुन्छौँ तब यो प्लेटफर्मले यति उचाइमा हामीलाई पुर्याउनको लागि मद्दत गर्छ नि, त्यो हामीले चाहिँ सोच्न पनि सक्दैनौँ है। इमान्दार साना साना कुराहरूमा पनि हामीले इमान्दारीपूर्वक हामीले हाम्रो हरेक एक्टिभिटिजमा रहेर चाहिँ अघि बढ्नु बहुत जरुरी छ। मैले यहाँनिर थोरै राखिदिएको छु दैनिकी क्रियाकलाप, जस्तै सामान्य कुराहरू, तपाईँ के काम गर्नुहुन्छ है, आफ्नो आफ्नै, मैले अघि भने जस्तै आफ्नो आफ्नै स्किल अनुसार कामहरू गर्छौँ। अनि त्यो पछि पनि आफ्नो शरीरको लागि, आफ्नो हेल्थको लागि दैनिकी क्रियाकलाप तपाईँले के के चाहिँ नि रुटिन बनाउनु भएको छ, त्यो चाहिँ इमान्दारीपूर्वक निरन्तर रूपमा तपाईँले गर्नु बहुत जरुरी हुन्छ। उठ्ने बित्तिकै जस्तै अब हाम्रो चाहिँ नि तारानाथ सरको चाहिँ नि नाइट ड्युटी भएको कारण होइन। अब समय सापेक्षिक आफूसँग कस्तो समय छ हेर्नुहोस् त, डिएक्सएन कम्पनीका संस्थापकले निर्माण गर्नुभएको शून्य प्र्याक्टिस मेडिटेसन उहाँले चाहिँ एभ्रिडे गरिराख्नु भएको छ। त्यस्तै तपाईँ हामीले तपाईँ हामीले चाहिँ निरन्तर रूपमा आफ्नो हेल्थको लागि, आफ्नो यो दिमागको लागि र आफ्नो एउटा कामको लागि बनाइएका रुटिनहरू चाहिँ एकदमै इमान्दारीपूर्वक आफूले आफ्नो दैनिकी जीवनमा निरन्तर रूपमा लागू गरियो भने अवश्य पनि हामी सफल बन्न सक्छौँ। र दोस्रो कुरो के छ भने स्पेसली डिएक्सएन अहिले 31 वर्षको रनिङमा चाहिँ नि एउटै गतिमा अथवा आफ्नो गति चाहिँ हाम्रो उमेर जस्तै भन्दा पनि एउटा चाहिँ नि एउटा यस्तो एउटा रफ्तारले चाहिँ नि लिइराखेको छ। तो यसको कहाँ हुनुहुन्छ, कति समयदेखि हुनुहुन्छ है, प्रोडक्ट चाहिँ साँच्चीकै हामीले जसरी सुनिँदैछ त्योभन्दा कैयौँ गुणा राम्रो चाहिँ प्रोडक्टले हामीलाई चाहिँ नि हेल्दी राख्नमा मद्दत गर्छ। म थोरै मेरै एउटा आफ्नै आफूले भोगेको कुरो र प्रोडक्टले फाइदा गरेको कुरा थोरै म तपाईँहरूलाई सेयर गर्छु। म चाहिँ स्पेसली है ग्यास्ट्रिकले खत्तम गराएर अल्सर पनि बिग्रिएर क्यान्सरको सिम्टम्स आइसकेपछि मात्रै डिएक्सएन पाएको र मेरो थोरै त्यो समयमा चाहिँ मैले इलाज गराउँदै गराउँदाखेरि इन्डोस्कोपी गर्दाखेरि मेरो यो आन्द्रामा चाहिँ 7 ठाउँमा घाउ थियो, लगभग लगभग प्वाल पर्नलाई तयारी अवस्थामा भइसकेको थियो। त्यस्तो मेरो कन्डिसन थियो है। मैले विभिन्न किसिमको औषधिहरू चाहिँ नि सेवन गरेँ, खाएँ, हस्पिटल धाएँ, भएभरको पैसा सबै सकाइयो, फेरि पनि सुधार हुनुपर्ने ठाउँमा सुधार आएन, झन् झन् चाहिँ नि अलिकति स्वास्थ्य झन् खराब हुँदै गयो। त्यसो भइसकेपछि अन्तिममा केही उपाय नचलिसकेपछि डिएक्सएनको एउटा म्यासेज त हुनको लागि 2007बाटै सुन्दै आएको, तर एकचोटि 16मा मात्रै ल न त हेरौँ न त अब केही गर्छ कि भन्ने एउटा चाहिँ नि मनसायले सुरु गरेँ। सुरु गर्दै जाँदाखेरि चाहिँ नि जुन हिसाबले मैले सुने प्रोडक्टले यस्तो यस्तो काम गर्छ भनेर सुन्दै आएको थिएँ, सेम के त्यसरी नै प्रोडक्टले काम गर्दै गयो। र हामीले भुल्नै नहुने, हामीले अरूलाई पनि बताउँदाखेरि यो बताउनै पर्ने कुरो चाहिँ के हो भने हामीले प्रोडक्ट सेवन गर्दै गर्दाखेरि हामीलाई चाहिँ एउटा सिम्टम्स यानि कि लक्षण देखाउँछ, विभिन्न किसिमको लक्षण देखाउँछ। सुन्दै हुनुहुन्छ सर? तारा सर सुन्दै हुनुहुन्छ भने साइन दिनु त मलाई, होइन थम चेक गर्नु, तपाईँले बोलेको मैले सुन्न सक्दिनँ, दुःख दिएँ है, सरी। ल धन्यवाद, किनकि यहाँ मेरो थोरै नेटवर्कको साइन आइराखेको थियो त्यही भएर। अनि हामीलाई विभिन्न किसिमको चाहिँ प्रोडक्ट सेवन गर्दै जाँदाखेरि लक्षणहरू देखाउँछ। त्यो लक्षणहरू देखाउँदाखेरि चाहिँ तपाईँ हामीले चाहिँ यो सोच्नु पर्यो कि प्रोडक्टले काम गर्यो भनेर। किनभने तपाईँ हाम्रो शरीर डाँडोहरू हुन्छ है, सूक्ष्म आँखाले देख्न नसक्ने कीटाणुहरू हुन त हाम्रो शरीरभित्र हो, हाम्रो आँखाले देख्ने कुरै भएन, फेरि पनि एकदमै सूक्ष्म कीटाणुहरू हुन्छ। त्यसले गर्दा हामीलाई समस्या भइराखेको हुन्छ र हामीले यो डिएक्सएनको प्रोडक्ट सेवन गर्न थालेपछि चाहिँ प्रोडक्टले काम गर्ने क्रममा अथवा त्यो कीटाणुहरूलाई मार्ने क्रममा चाहिँ हामीलाई आफ्नो रोग अनुसार, आफ्नो चाहिँ नि कन्डिसन अनुसार विभिन्न किसिमको चाहिँ नि लक्षण देखाउँछ। सबैलाई एउटै लक्षण देखाउँछ भन्ने छैन। मानिलिउँ दुईजना व्यक्ति हुनुहुन्छ, दुईजना व्यक्तिले चाहिँ नि एउटै समस्या भएको व्यक्तिले चाहिँ नि प्रोडक्ट कन्ज्युम गर्नुभयो एउटै मात्रामा, तर उहाँहरूलाई चाहिँ नि अलग अलग लक्षण देखाउन सक्छ। त्यो चाहिँ उहाँहरूको बडीको स्ट्रक्चर कस्तो भएको हुन्छ, सबै कुरोहरू त मिल्दैन नि त। त्यसो भएको कारणले गर्दाखेरि अलग अलग लक्षणहरू देखाउँछ। यो लक्षण देखाउनु भनेको राम्रो हो है। कतिपय व्यक्तिहरूले चाहिँ यसरी चाहिँ नि सिम्टम्स देखाउँदाखेरि ल मलाई त डिएक्सएनको प्रोडक्टले असर पो गर्यो, झन् खराब गर्यो भनेर चाहिँ नि छोड्नुहुन्छ है। त्यो छोड्नुहुन्न। मलाई चाहिँ यस्तो बनाएको थियो कि है, मैले सेवन गरेको दिन चाहिँ मैले कतारबाट सुरु गरेको डिएक्सएन, त्यहाँनिर चाहिँ कफीहरू मात्रै थियो, ब्ल्याक कफी र कोकोजी। मैले एकै दिनमा चाहिँ नि सुरु पटक नै एउटा एउटा च्यासिस, अनि मैले नेपालबाट चाहिँ आरजिएल मगाएको थिएँ। त्यतिखेर आरजिएल मसरुम पाउडरहरू त्यहाँ थिएन, अहिले पनि मिडल इस्टमा आरजिएल छैन, मसरुम पाउडर मात्रै छ। त्यतिखेर त त्यो मसरुम पाउडर पनि थिएन। त्यो भएको कारणले गर्दाखेरि मैले नेपालबाट मगाएर एकै दिनमा 2 पेयर आरजी, 2 पेयर जिएल अनि 1 च्यासिस ब्ल्याक कफी र 1 च्यासिस चाहिँ कोकोजी, यो मिश्रण गरेर खाएको 2 घन्टामा मलाई यस्तो बनायो, शरीरैभरि पसिनै पसिना निकालेर ज्वरो फुटाएर म काम गर्ने स्थलबाट चाहिँ नि रुम गएको, हस्पिटल जानु पर्यो भनेर गएको। तर अब रुम पुग्दा पुग्दै नसकेर मैले चाहिँ नि आराम गरेको। आराम गरेर केही समयमा बिउजिँदाखेरि त म एकदम के कस्तो हल्का भइराखेको थियो, यति हल्का भइराखेको थियो, मतलब त्यो मेरो दुखाइ र त्यो ज्वरो थिएन। त्यस्तो हुन्छ। यो चाहिँ मलाई भएको तपाईँहरूलाई बताएको र यो चाहिँ बिचबिचमा आइराखेको थियो, तर केही समय मात्रै, अनि त्यहाँदेखि फेरि चाहिँ नर्मल हुँदै जान्छ है त। अनि प्रोडक्ट चाहिँ तपाईँहरू अलरेडी रोगी हुनुहुन्छ भने अलिकति मात्रा अलिक बढी नै प्रयोग गर्नुपर्ने हुन्छ, निरन्तर रूपमा प्रयोग गर्नुपर्छ। अब त्यो चाहिँ यति भनेर चाहिँ नि त्यहाँनिर केही भन्नै सकिँदैन। तपाईँको बडीको स्ट्रक्चर कस्तो हुन्छ, तपाईँको बडीभित्र कति बिग्रिएको छ त्यो हामीले देखिएको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति तपाईँलाई कुनै पनि रोग लागिसकेको छ भन्ने थाहा भएर प्रोडक्ट प्रयोग गर्नुहुन्छ भने अलिकति मात्रा बढी र कन्टिन्यू निरन्तर रूपमा इमान्दारीपूर्वक प्रोडक्ट खानु बहुत जरुरी छ। र जो अलरेडी निरोगी हुनुहुन्छ, रोगीले त्यसरी खाने र निरोगीले चाहिँ एउटा रोकथामको लागि कुनै पनि रोग नलागोस्, कुनै पनि त्यस्तो हिजोअस्ति भर्खरै मात्रै त्यत्रो ठुलो महामारी कोरोना आएको थियो, कोरोना जस्तै कुनै पनि किसिमको भाइरसहरू आयो भने, कुनै पनि रोगहरू आयो भने, हैजाहरू आयो भने मलाई रोगले एट्याक नगरोस् भनेर रोग प्रतिरोधात्मक क्षमता बढाउनको निमित्त चाहिँ पनि निरन्तर रूपमा तपाईँले इमान्दारीपूर्वक प्रोडक्टलाई सेवन गर्नुभयो भने तपाईँको इम्युन सिस्टम चाहिँ स्ट्रङ हुन्छ र कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। यो चाहिँ यहाँहरूले योभन्दा अगाडिको टपिकमा मैले विश्वासको कुरा गरेको थिएँ। यो चाहिँ तपाईँले विश्वास गर्नुहोला र विश्वास गर्ने वातावरण तपाईँ स्वयं। त्यसो भएको कारणले गर्दाखेरि प्रोडक्ट इमान्दारिताका साथमा आफूले सेवन गर्ने, किनभने तपाईँ हामी छौँ त धेरै कुराहरू हुन्छ, परिवार हुनुहुन्छ, आफ्नो सपना जो छ त्यो पुरा गर्नुपर्ने हुन्छ, हरेक कुराहरू पुरा गर्न सकिन्छ। तर तपाईँ हामी नै छैनौँ भने कसरी त्यो सपना र त्यो परिवारको इच्छा चाहना, त्यो सन्तानको लागि हामी मरिमेट्छौँ होइन, सन्तानलाई कसरी उसको इच्छा पुरा गरिदिने। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारीपूर्वक तपाईँ हामीले आफ्नो दैनिकी क्रियाकलापमा बनाएको सेड्युलमा निरन्तर आफूले आफ्नो एक्टिभिटिज गर्ने अनि प्रोडक्ट पनि आफूले आफ्नो क्षमता अनुसार र जरुरत अनुसार आफैले त्यो बुझेर चाहिँ नि निरन्तर रूपमा इमान्दारीपूर्वक सेवन गर्नुभयो भने पक्कै पनि 100, पक्कै पनि होइन, 100% तपाईँ निरोगी भएर तपाईँको एक्ज्याक्ट आयु कति हो त्यतिन्जेलसम्म चाहिँ जिउन सक्नुहुन्छ। यो चाहिँ म कन्फिडेन्टलीका साथमा तपाईँहरूलाई यो कुरा राख्दछु है। र साँच्चीकै इमान्दारीपूर्वक हामीले चाहिँ नि आफ्नो एक्टिभिटिज र प्रोडक्ट खाइयो भने 100% तपाईँ हामी जस्तोसुकै रोगले थलिएर बसिएको छ भने पनि ठिक हुन्छौँ है त। र यो टपिकमा मैले यति नै कुरा गरेँ, बोल्दै जाँदा लामो हुन्छ होला, त्यसको लागि सरी भन्न चाहन्छु। अनि यस इन्डस्ट्रीबाट हामी सफल बन्नको लागि चाहिँ नि थोरै सहयोगी भावनाको पनि हुनु बहुतै बहुतै धेरै जरुरी हुन्छ। तपाईँ हामीले चाहिँ नि एउटा सम्भवित है एउटा सीमामा रहेर चाहिँ नि एक अर्का बीच यस इन्डस्ट्रीमा आउँदै गर्दाखेरि जो जोसँग हामी चिनजान हुँदै जान्छौँ, एउटै परिवार जस्तै गरेर चाहिँ हातेमालो गर्दै जान्छौँ। यसमा चाहिँ तपाईँ हामीले चाहिँ नि ज्ञानले हुन्छ कि होइन, अब कुन चिजले हुन्छ,
जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
सम्भवित एक अर्का बीच चाहिँ सहयोगी भावनाको हुनु बहुत जरुरी छ।
ऐसा एक
यहाँ मात्रै होइन, अन्य क्षेत्रमा पनि लागू गरियो भने एउटा
जीवनदायी स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का
तारा सर छ, सुन्दै हुनुहुन्छ भने यस्तो साइन दिनु है तारा सर। okay, त्यसो भएको कारणले गर्दाखेरि
मजाले सुनिरहेको छ सर, मजाले।
धन्यवाद, धन्यवाद सपोर्टको लागि। अनि यस हाम्रो विशाल प्लेटफर्म चाहिँ मालिक उहाँको एउटा स्वभाव पनि सहयोगी एउटा स्वभाव भएर नै यो एउटा चाहिँ नि सिस्टमको आज हामीले यति यो धरतीको खाना हाम्रो मुखभित्र जे पनि हामीले चाहिँ प्रवेश गराउँछौँ ती खानाहरूको राजा हामीलाई यसरी चाहिँ नि हामी जस्तो सर्वसाधारण व्यक्तिले पाउन सक्दैनथ्यौँ।
है, बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
उहाँको एउटा सहयोगी भावनाले गर्दाखेरि नै हामीले आज चाहिँ नि सेवन गर्न पाएर चाहिँ आफ्नो जीवनलाई उज्जवल बनाउँदैछौँ र लाखौँ व्यक्तिहरूले चाहिँ नि आफ्नो जीवनलाई उज्जवल बनाइसक्नु भएको छ। र यस इन्डस्ट्रीमा आएर यो सहयोगको भावना पनि राख्नु पर्दछ है। मैले थोरै यहाँ कुरा पक्कै यहाँहरूले गर्दै हुनुहुन्छ। र अनि सामूहिक कार्यमा पनि हामी अग्रसर हुनु जरुरी छ। कस्तो हुन्छ भने टिमवर्क, अब हामीलाई पनि अहिले त थाहा छ, पहिला चाहिँ आरा काट्ने चलन थियो, अहिले पनि काठ त काटिन्छ, तर अहिले चाहिँ अब त्यो सबै आधुनिक वैज्ञानिकले चाहिँ फड्को मारेर होइन कि विभिन्न किसिमको मेसिनहरू आएको छन् र चाहिँ काठ काट्दाखेरि मेसिनले काटिन्छ भने पहिला चाहिँ आरा काटिन्थ्यो धरान बनाएर। त त्यो धरान बनाएर त्यो मुढा चढाउँदाखेरि जसरी चाहिँ नि 5-6 जनाले 7-8 जनाले त्यो मुढालाई मिलेर त्यो आरा धरानमा चढाएर काठ बनाइन्थ्यो भने त्यस्तै हामी पनि क्षेत्रमा आइसकेपछि अन्य क्षेत्रमा पनि सामूहिक कार्य गर्नु बहुत जरुरी छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यस क्षेत्रमा चाहिँ यस क्षेत्रमा सामूहिक कार्य गर्नै पर्छ भन्दाखेरि केसम्म हुन्छ भनेर भन्दाखेरि
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
आज तपाईँ र हामी जुन जुन देशमा भए तापनि जुन जुन ठाउँबाट यस यो आइडी
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
पनि चलो, यो आइडी हाम्रो निधनपछि हामी परेको छैन, हाम्रो निधनपछि अर्को।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश ने जाना, काम तो DXN का, जाने ये सारा जहां।
Good morning, good morning DXN. सरको नेटले काम गरेन के आउट हुनुभएको छ, केही समय धैर्यता गर्नुहोला।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
र अहिले पछिबाट उपस्थित हुनुभएको सर मिस म्याडमहरूलाई पनि म स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। कोही भर्खर उपस्थित हुँदै हुनुहुन्छ। Welcome sir, welcome.
हजुर सर, धन्यवाद धन्यवाद। अलिक लामै पो भइगयो कि क्या हो सर?
केही गर्दैन सर, केही गर्दैन, बल्ल बल्ल आउनुभएको छ। केही टाइमको केही छैन, रातभरि चल्ने हो, टाइमको त उनी छैन,
ठिक छ।
फिक्री छैन सर, फिक्री छैन।
ओके, तपाईँ त ड्युटीमै हुनुहुन्छ होला होइन सर?
हजुर हजुर, म ड्युटीमै घरिघरि घन्टामा दुईपल्ट क्लकिङ गर्नुपर्छ।
हजुर हजुर।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
ए लगभग रेगुलर रहनुहुने सहयात्री मित्रहरू पुनः सबैजना आइसक्नु भयो जस्तो देख्छु। 12 जनाको सङ्ख्या पुगिसकेको रहेछ। सर कसैले एकजनाले सहयोग गरिदिनु ल, आवाज पास हुँदैछ नि?
ओके सर, ओके। हजुर हजुर, एकदम राम्रो, म छु।
ओके, धन्यवाद सर, धन्यवाद।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये,
ओके,
सामूहिक कार्य, ओके,
स्वास्थ्य से भरपूर।
सेयरिङ पनि भएको छ।
हामी सामूहिक कार्यमा थियौँ है। त तपाईँ हामीले चाहिँ यो एउटा कस्तो टिमवर्क मा रहेर चाहिँ नि हामीले केही न केही गर्नु पर्ने भएको कारणले गर्दाखेरि यो सामूहिक काम गर्नु बहुत जरुरी हुन्छ।
देश विदेश में जाना, काम एक्शन का जाने ये सारा जहां।
तो हामीले चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ सिक्नु बहुत जरुरी छ है। जे जे भन्छौँ, जे जे भन्नुहुन्छ लिडरहरूले, स्पोन्सरहरूले, चाहिँ यसरी जुम मिटिङ मार्फत प्रत्यक्ष मिल्छ भने प्रत्यक्ष सेमिनार कार्यक्रमहरू एटेन्ड गरेर हामीले सिक्नु बहुत जरुरी हुन्छ। तो यस इन्डस्ट्रीमा रहेर सफल बन्नको लागि यो सामूहिक कार्य गर्नमा पनि हामी एकदमै अग्रसर रहनु पर्दछ। सफलता निश्चय पनि हामीले प्राप्त गर्नेछौँ है त। अनि लगभग यी सबै काम कुराहरूलाई लगभग मैले अन्तिम अन्तिम गर्दैछु, अन्य सरहरूबाट पनि हामीले चाहिँ सेयरिङहरू सुन्नुपर्छ।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यो निरन्तर गर्ने कुराहरू जस्तै मैले अहिले भने जस्तै, जस्तै यहाँनिर यो पिक्चरमा देखिएको छ, यति मजाले देखिएका यी ढुङ्गाहरू एक दिन दुई दिनमा, र हामी यो मान्छेले बनाएको पनि होइन, यो खोलामा पाउने ढुङ्गाहरू हुन् नि त। र यो ढुङ्गाहरूले कति चाहिँ नि कतियौँ पटक पानीले बगाउँदै, कता बालुवासँग रगड्दै, ढुङ्गा ढुङ्गा रगड्दै, के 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 हुँदै एउटा यस्तो आकार बन्यो। त्यस्तै तपाईँ र हामी पनि जीवनमा सफलता प्राप्त गर्नको लागि, सफलता पनि यस्तो हो कि ओरिजिनल के अर्ग्यानिक प्योर सफलता हासिल गर्नको लागि चाहिँ हामीले यस इन्डस्ट्री पाउनु भनेको हामी भाग्यमानी हो र यस इन्डस्ट्रीबाट चाहिँ नि साँच्चीकै प्योर सफलता हासिल गर्न सकिन्छ। त्यसको लागि थोरै समय चाहिँ दिनुपर्ने हुन्छ। रातारात 1 वर्ष 2 वर्षमा हुँदैन है। लगभग यहाँनिर धेरैले चाहिँ कम्पनीको बारेमा सुनिसक्नु भएको छ। कम्पनी नै त अब तपाईँको प्रोडक्ट तयार बनाउनलाई त 10 वर्ष लाग्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीले सिक्दै गइसकेपछि, बुझ्दै गइसकेपछि बनाएको उद्देश्य, चाहेको त्यो सपनालाई पुरा गर्नको लागि, ओरिजिनलिटी सपना पुरा गर्नको लागि पनि समय लाग्छ। 5-10 वर्ष लाग्छ है, 5-10 वर्षभन्दा पनि धेरै लाग्न सक्छ। तपाईँको चाहिँ नि 1-2 वर्षमै आएको ती नतिजाहरू त्यो टिकाउ हुँदैन, हुन्छ, तर त्यसलाई चाहिँ त्यो हिसाबले चाहिँ टिकाएर लानको लागि चाहिँ केही समय नै लाग्छ। सत्य तितो हुन्छ, तितो भएर के गर्नु, सत्य सत्य नै हो है। त्यसो भएको कारणले गर्दाखेरि ती 5वटा कुराहरूमा आधारित रहेर यस इन्डस्ट्रीबाट हामी सफल बन्नको लागि चाहिँ यहाँनिर यो जुन चाहिँ छ युज the product, product प्रयोग गर्नु नै पर्छ र प्रोडक्ट प्रयोग गरिसकेपछि हामीले पाएको फाइदा अथवा चाहिँ हामीले गरेको महसुसहरू, अनुभवहरू चाहिँ हामीसँग जोडिएर रहनुहुने व्यक्तिहरू जो हुनुहुन्छ, जन्मेदेखि आफ्नो आफ्नै उमेरहरू छ, यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीले विभिन्न किसिमका क्षेत्रमा हातेमालो गर्दै सङ्घर्ष गर्दै आउँदै गर्दाखेरि चिनिएका ती आफूसँग जोडिएका व्यक्तिहरूलाई सेयर गर्ने, त्यो काहीँ न काहीँ सेयर भइहाल्छ अटोमेटिकली। मानिलिउँ फर इक्जाम्पल, एउटै मात्रै इक्जाम्पल दिन्छु। मानिलिउँ एउटा हामी चाहिँ नि परिवार भएर नै हामी हुन्छौँ, परिवारको सदस्यलाई केही न केही भइहालेको छ भने उहाँले बताउनुहुन्छ मलाई मेरो शरीरमा यो किसिमको प्रब्लम छ, अब के गर्ने होला भनेर चाहिँ नि कुरा आउँछ है। इभन मेरो स्वयं मेरो मम्मीलाई मैले कोभिड, लगभग कोभिड सँगसँगै मैले निरन्तर रूपमा ग्यानोडर्मा सेवन गराइराखेको छु। कोभिडभन्दा अलिकति अगाडि उहाँलाई समस्या थियो, मुटुमा समस्या थियो अनि सास फेर्न पनि गाह्रो हुने समस्या थियो। तर उहाँले चाहिँ नि त्यो मैले थाहा पाइसकेपछि मैले बताएँ, किनकि मैले प्रोडक्ट सेवन गरेको थिएँ र प्रोडक्टबाट पाएको बेनिफिट मलाई थाहा थियो। मैले मम्मीलाई सेयर गरेर चाहिँ नि उहाँले सेवन गर्दै जानुभयो। यसरी नै हामीसँग जोडिएर रहनुभएको परिवार, आफन्तजन, साथीभाइहरूले चाहिँ नि सेयर गर्न सकिन्छ। त्यो अहिले मेरो मम्मीलाई पहिलाभन्दा धेरै नै ठिक भएको छ। म पछिल्लो समय नेपाल जाँदाखेरि म आफै छक्क परेँ। बिहानदेखि बेलुकीसम्म, अब किसान परिवारकै हुँ म र अहिलेसम्म पनि हामी किसानसँगै जोडिएका छौँ। त बिहानदेखि बेलुकीसम्म त्यो सिजन अनुसारको काम चाहिँ लाठेले बराबर गर्नुहुन्थ्यो, गर्नुहुन्छ अझै पनि। त्यो यस्तो छ प्रोडक्टको दम। त्यो भएर प्रोडक्ट प्रयोग गर्ने अनि सेयर गर्दै जाने। अनि यसो गर्दै जाँदाखेरि हामीले थोरै कम्पनीको बारेमा खोज्दै जाँदा, सिक्दै जाँदाखेरि हामीले कम्पनीको बारेमा पनि सिकिन्छ र त्यो अनुसार हामीले चाहिँ नि थोरै सेयर गरेको व्यक्तिहरूलाई चाहिँ नि कहाँ कहाँ आफूले स्पोन्सर गरेर चाहिँ नि राख्ने अथवा आफूले स्पोन्सर गर्ने भन्ने कुरो चाहिँ आफैले चाहिँ नि मिलाएर बुझेर चाहिँ टिमलाई बिल्ड गरेर जाने। र यो बनेको टिम सबैभन्दा स्ट्रङ, तपाईँ हाम्रो मानव जीवनमा सबैभन्दा स्ट्रङ नै यो सिस्टम है। आज जुन सम्बन्ध हुन्छ नि, हरेक सम्बन्धहरू हुन्छन्, ती सम्बन्धहरू स्ट्रङली भयो भने पनि मतलब एउटा क्षणिक मात्रै हुन्छन् अथवा चाहिँ एक चोला एक जीवनसम्म मात्रै हुन्छ होइन, एउटा पुस्तासम्म हुन्छ अनि पछिल्लो पुस्ता पुगेपछि अलिक कता कता हुँदै जान्छ। तर यो यस्तो यो सिस्टम छ, आज तपाईँ र मैले बनाएको जुन आइडी छ, यो आइडीसँग जोडिएर बनेको टिमसँग चाहिँ भोलि हाम्रो छोरा नातिहरूले पनि हामीले जसरी नै हाम्रो यो एउटा कनेक्सनबाट उहाँहरूले चाहिँ हातेमालो गरेर चाहिँ सिस्टमलाई अगाडि बढाउनुहुन्छ त आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। त्यो यति एउटा चाहिँ नि ब्युटिफुल, यति चाहिँ नि स्ट्रङ सिस्टम भएको कारणले गर्दाखेरि यो टिम बिल्ड गर्दै गर्दा पनि एकदमै निर्ढुक्क भएर मैले अघि जुन चाहिँ 6वटा पोइन्टको कुरा गरेँ, 6वटा पोइन्टमा यो निरन्तर अन्तिमको पोइन्टको कुरा हो। ती 5वटा कुराहरूलाई चाहिँ निरन्तर एकदमै सहयोगी भावनाले चाहिँ नि खुलेर टिमसँग हातेमालो गर्दै जाने हो भने निश्चय पनि अहिले फेरि पनि म पुनः फर्केँ। मैले डिएक्सनलाई बेसिक रूपमा सत्य तथ्य बुझेर मैले एउटा योजना बनाएँ। अनि स्टार एजेन्ट बन्दाखेरि चाहिँ 4500 पोइन्ट पुगेपछि स्टार एजेन्ट बनिन्छ है। अनि त्यति पोइन्ट पुऱ्याउनको लागि त अब 100 पोइन्ट गर्नको लागि पनि 2017तिर चाहिँ अब तपाईँको चाहिँ 300 रियल दिराम लाग्थ्यो। अनि त्यही हिसाबले चाहिँ मैले क्यालकुलेसन गर्दै जाँदाखेरि मलाई 5 वर्ष मलाई लाग्छ भनेर चाहिँ नि एउटा त्यो त्यतिखेरको बुझाइमा, त्यतिखेरसम्मको बुझाइले चाहिँ नि 5 वर्ष मैले निर्धारित गरेको थिएँ। तर एउटा मैले अघि जुन इमान्दारीको कुरा गरेँ, त्यस्तै इमान्दारीपूर्वक प्रोडक्टलाई सेवन गर्दै र आफूसँग बचेको टाइमलाई युटिलाइज गर्दै र चाहिँ नि मिलाएर यो टिम बिल्ड गर्दै जाँदाखेरि 3 महिनामा चाहिँ नि 5 वर्षको लागि योजना बनाएको 3 महिनामा पुरा भयो। त्यस्तै तपाईँ हामीले निरन्तर रूपमा इमान्दारीपूर्वक हामीले चाहिँ आफूले आफ्नो समयलाई चाहिँ नि व्यवस्थापन गरेर सिस्टममा आधारित रहेर कायम राखियो भने पक्कै पनि आफूले निर्धारित गरिएको समयभन्दा अगाडि हाम्रो उद्देश्य पुरा हुने गर्दछ है त। मैले चाहिँ आजलाई लगभग यति सेयर गरेँ र यति सुन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ नि अब के सोच्नुभयो है, के सोच्नुभयो, आफैले आफैलाई क्वेसन गर्नु होला है। म चाहिँ त्यसो भन्छु, हमेसा म यो शब्द युज गर्छु, नो your self. प्रश्न गर्नुहोस्, तपाईँको उद्देश्य के छ र तपाईँले के गर्दै हुनुहुन्छ, जुन उद्देश्य अनुरूप काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न। र कोही पनि मान्छे 100% हुँदैन, काम त्यो भइराखेको छैन भने पनि अबबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। यो किसिमको चाहिँ नि तपाईँले आफूले आफैलाई कमिटमेन्ट गर्दै, आफूले आफैलाई प्रश्न गर्दै निरन्तर रूपमा त्यो उद्देश्य पुरा गर्ने कामहरू चाहिँ निरन्तर रूपमा आफूले गर्नुभयो भने डेफिनेटली तपाईँ सक्सेस हुनुहुन्छ है। लगभग यति भन्दै सफलताको चाबी तपाईँ नै हो है। तपाईँले जे सोच्नु भएको छ त्यो पुरा गर्ने तपाईँकै हातमा छ, अरू कसैले रोक्दैन, कसैले तपाईँलाई छेक्दैन, छेक्छ तपाईँको विचार हो। त्यसो भएको कारणले गर्दाखेरि खुलेर यस इन्डस्ट्री र सिस्टमलाई फलो गर्ने एउटा चाहिँ नि वातावरण बनुन् भन्ने चाहिँ यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। र अहिलेसम्मको भनाइमा अब मैले व्यावहारिक कुराहरू राखेँ, केही त्यस्तो जिज्ञासा प्रोडक्ट सम्बन्धी र त्यस्तो केही छ भने एक दुईटा राख्न सक्नुहुन्छ। अदरवाइज म चाहिँ हाम्रो तारानाथ सरलाई यो समय चाहिँ हस्तान्तरण गर्दछु है।